जुनीमा चाहिँ कम्प्युटर इन्जिनियरिङ लिन पुगेछु यार, कुन जुनीमा कसम खाएर भन्छु होइन, यो यदि यो कम्प्युटर इन्जिनियरिङमा छ नि भगवान् होइन, कोडिङ हुन्छ भन्ने थाहा पाएको जिन्दगी पढ्दिनँ थिएँ। यत्रो यत्रो लामो लामो कोड को पढ्छ यार, को पढ्छ यार, दिक्क लागिसक्यो यार। आज होइन, आज हजुरहरूसँग म यस्तो कुरा सेयर गर्न चाहन्छु होइन, जुन कुरा मेरो जिन्दगीसँग रिलेटेड छ के, जुन कुरा मेरो एकदमै ओहो मेरो एकदम पास्ट प्रेजेन्ट फ्युचर एकदम सबसँग रिलेटेड छ कि। सो आजको कुरामा होइन एउटा कुराहरू सुनाउँछु म होइन, मैले के कारणले चाहिँ कम्प्युटर इन्जिनियरिङ चुज गरेँ भनेर म आज कुराहरू सुनाउँदैछु होइन। सो मेक स्योर आजको यो भिडियोमा हजुरहरू लास्टसम्म बस्नु होइन, लास्टसम्म हेरेर के फाइनलाइज गर्नु भने गल्ती कसको थियो त, मैले कम्प्युटर इन्जिनियरिङ लिनुमा गल्ती कसको थियो, मेरो प्यारेन्ट्सको, मेरो साथीहरूको कि कसको? स्टार्टिङदेखि नै जाम होइन, जाम न होइन, सधैँ स्टार्टिङदेखि नै जाने बानी के। हे सुरुमा त है नर्सरी पढेँ, एलकेजी पढेँ, पढ्दा पढ्दै पढ्दा पढ्दै पढ्दा पढ्दै क्लास 10सम्म पुगेँ कि। क्लास 10मा पुगेपछि होइन एसएलसी आयो, एसएलसी पनि सक्यो कि। ल अब चाहिँ म्यानेजमेन्ट पढिन्छ, जिन्दगी रमाइलो गरिन्छ, ए राम्रो राम्रो केटीसँग घुमिन्छ बसिन्छ, ल भाइ जिन्दगी मोज छ भने है। के भयो भने घरको कम्प्युटर बिग्रियो के, मजाले बिग्रियो घरको कम्प्युटर होइन। अब कम्प्युटर बिग्रेपछि के भयो भने घरको जेठो छोरो मै होइन, अनि गएर होइन कम्प्युटर बनाउने काम मेरो। के गरेँ भने कम्प्युटर खोलेँ, ऱ्याम हालेँ, यस्तो यस्तो फिटिङ सिटिङ गरेँ, कम्प्युटर बन्यो। अनि मनले के भन्यो भने बाबु त कम्प्युटर इन्जिनियरिङ पढ, कम्प्युटर इन्जिनियरिङमा तेरो स्कोप छ, त्यो पढिस् भने तैँले संसार जित्छस् बाबु भन्यो। त्यसपछि प्लस टूमा साइन्स पढ्न हिँडेँ म, अनि म गएँ कि प्लस टू पढ्न है। ओहो ल नि त 11 पनि पढिदियो, 12 पनि पढिदियो, पढ्दा पढ्दै प्लस टू पनि सिद्धिसक्यो कि, पर्सेन्टेज पनि आएन। प्लस टू पढिसकेपछि चाहिँ केसम्म थाहा भयो भने जिन्दगीमा पनि भुलेर साइन्स भन्ने सब्जेक्ट चाहिँ लिएर पढ्ने नै होइन रहेछ भनेर बुझ्यो होइन। अनि त्यति भएपछि अब चाहिँ यस्तो यो कम्प्युटर इन्जिनियरिङतिर दाइ छिर्दैन, अब भुलेर पनि कम्प्युटर इन्जिनियरिङमा दाइ छिर्दैन भनेर मनले बुझ्यो क्या। अनि त्यसपछि होइन गएर यसो मम्मीसँग कुरा गर्न मात्र के गर्न आँटेको थिएँ, फेरि पोखराको कम्प्युटर बिग्रिन्छ। अब फेरि घरको जेठो छोरो मै होइन, पुरा होइन ऱ्याम खोल्ने हाल्ने लाउने फिटिङ सिटिङ गर्ने कम्प्युटर बनाइदियो के। अनि मम्मीले के भन्छ भने बाबु तैँले गर्छस् बाबु, तेरो लाइफ कम्प्युटर इन्जिनियरिङमा छ नि सही हुन्छ, तैँले कम्प्युटर खोलेरै बनाइदिन्छस्, हातमै जादु छ तेरो भने होइन। अनि ए म त हो कि के हो जस्तो फिल भयो। अनि दाइ गयो फेरि उता गयो, पिए जोइन गरेँ कि प्लस टू पछि। म्यानेजमेन्ट त पढिँदैन, पुल्चोकमै नाम निकालिन्छ, काठमाडौँ युनिभर्सिटीमा नाम निकालिन्छ, ठुल्ठुलो युनिभर्सिटी पढिन्छ, इन्जिनियरिङ बनिन्छ भनेर गइयो है। मसँग अझै टाइम थियो कि ना, म मूर्ख गएँ उहाँ पुल्चोक, कता कता म मूर्ख यता पुल्चोकतिर अब होइन। फेरि के भयो भने होइन पुरा गइयो उता, पढ्यो पिए पढ्यो, अनि पुल्चोकमा एक्जाम दिन गइयो के। मसँग अझै टाइम थियो है, पुल्चोकमा म फेल भएँ ढुक्क होइन, नाम निक्लेन। अनि त्यहाँ भगवान्ले के भने नि बाबु त इन्जिनियरिङ नपढ बाबु, त इन्जिनियरिङ पढेछ भने फेल हुन्छस्, फर्स्ट सङ्केतमै तैँले फेल देखाइसकिस् भने होइन। फेरि घरबाट फोन आउँछ, के भनेर फोन आउँछ, अमृत घरको कम्प्युटर बिग्रियो, ल पऱ्यो फसाद होइन। फेरि घरको कम्प्युटर बिग्रिन्छ, घरको ठुलो मान्छे मै होइन। अनि गइयो कम्प्युटर खोल्ने, फिटिङ गर्ने, ऱ्याम हाल्ने, बनाउने, कम्प्युटर नि बन्ने। फेरि मम्मीले के भन्छ भने बाबु तेरो हातमा जादु, हेर बाबु तैँले कोही मिलेको जादुलाई तैँले हातैमा लिएर हिँडिरहेको छस्, त जा कम्प्युटर इन्जिनियरिङ पढ, तेरो भविष्य भयङ्कर छ भने होइन। अनि आफूलाई पनि के भने ए हो हुन पनि हो त, म कम्प्युटर इन्जिनियरिङ कम्प्युटर भुइँ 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 बनाइदिन्छु, म त पढ्ने नै हो भनेर अनि गएँ फेरि है। त्यस्ता पुल्चोकमा निक्लेन, काठमाडौँ युनिभर्सिटीमा निक्लेन नि भनेर गएँ। फेरि काठमाडौँ युनिभर्सिटी पुगेँ म है, अनि एक्जाम दिएँ है। मसँग भगवान्ले अझै मलाई अर्कोचोटि पनि चान्स दियो कि भगवान्ले मलाई के भन्यो भने बाबु नपढे म तँलाई यहाँ फेरि फेल गराइदिन्छु भनेर फेल गराइदिएँ भगवान्ले होइन, फेल गराइदिएँ। मेरो काठमाडौँ युनिभर्सिटीमा पनि नाम निक्लेन। अब चाहिँ के भयो भने म दिमागले पनि भगवान्कै सुन्न थालेँ कि भगवान् thank you भगवान्, हो भगवान् म यहाँ सक्दिनँ भगवान्, है भगवान् thank you भगवान्, नमस्कार भगवान् भनेर होइन भगवान्लाई ओम जय जगती गरेँ, लड्डु चढाएँ, thank you भने, याउ याउ गरेँ होइन। फेरि फसाद पर्छ। अब चाहिँ के हुन्छ भने होइन, कता फसाद, यता यता परिसक्यो फसाद, यता गुड होइन, फसाद पऱ्यो कि। अनि के हुन्छ भने होइन फेरि घरबाट फोन आउँछ, अनि के भन्छ नि फेरि के भएर फसाद परेछ भने फेरि कम्प्युटर बिग्रियो, फेरि कम्प्युटर बिग्रियो होइन। अनि फेरि घरको जेठो छोरो मै, अनि फेरि कम्प्युटर बनाएँ मैले होइन, ऱ्याम खोल्ने, बनाउने, लाउने, चलाउने, यस्तै यस्तै गर्ने, अनि कम्प्युटर फेरि बन्थ्यो के, कम्प्युटर पनि भन्यो। अनि त्यसपछि मनले के भन्यो, कम्प्युटरले के भन्यो नि, हेर अमृत बाबु तँ बस मेरो सुनेर, तैँले मैले भने मानिस नि तेरो जिन्दगी एकदम सेट छ, तैँले लाइफमा भयङ्कर काम गर्छस् होइन। अनि भगवान्सँग पनि डिल गरेँ, भगवान् खाऊ मोज गर, लड्डु तिमीलाई चढाएको थिएँ, ल तिमीलाई नै पार्टी भयो, मोज गर जिन्दगी जिउ, हाय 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 ल प्रभु भने। अनि कम्प्युटरकै सुने, कम्प्युटरको सिपियु के सुने, अनि लास्टमा गएर एक्मी इन्जिनियरिङमा जोइन भयो के। अनि जोइन भएपछि त्यहाँ त नाम फिक्सै निक्ल्यो। यसपालि कम्प्युटरको के सुनेको थिएँ, एक्मी इन्जिनियरिङ कलेजमा नाम पनि निक्ल्यो होइन। अनि त्यसपछि इन्जिनियरिङ पढ्न पनि थालेँ। यही हो मेरो कहानी होइन। अनि इन्जिनियरिङ पढेपछि मलाई के फिल भयो भने होइन, कुन चाहिँ जुनीमा आएर इन्जिनियरिङ पढेछु यार, 10-10 पेज कोडिङ हुन्छ, 10-10 पेज कोडिङ होइन। आमामामा, म त होइन कम्प्युटर इन्जिनियरिङ भनेर कम्प्युटर खोल्ने लाउने, कम्प्युटर बनाउने, कम्प्युटर खोल्ने लाउने सोच्थेँ। लास्टमा त आमा कोडिङ रे कता के रे कता के रे, दिक्क लाग्दो यार, छ्या दिक्क लाग्दो। कता कता यता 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 गुड। ल होइन, मैले हजुरहरूलाई आज होइन मेरो पास्ट प्रेजेन्ट फ्युचर सब भनिदिइसकेँ सब होइन। ल अब यत्रो राम कहानी महाभारत सुनाएँ मैले होइन। बस म हजुरहरूलाई आज यति प्रश्न सोध्न चाहन्छु होइन, मैले कम्प्युटर इन्जिनियरिङ चुज गर्नुमा कसको गल्ती थियो त? मेरो गल्ती थियो कि मेरो कम्प्युटरको गल्ती थियो? कसको गल्ती थियो?